हेलो साथीहरू, जो भर्खर गाडी सिक्नुहुँदैछ उहाँहरूको लागि हो यो भिडियो र गाडी चलाइराख्नु भएको पुरानो जुन जति पनि पुरानो ड्राइभरहरू हुन्छ उहाँहरूको लागि पनि हो र उहाँहरूले चाहिँ धेरै नै यो मिस्टेक गरिराखेको हुन्छ। पुरानो ड्राइभरमा पनि क्लच प्लेट गाडीको खाने कारण भनेको चाहिँ कतिलाई पनि थाहा भइराखेको हुँदैन र हाम्रो के कारणले चाहिँ क्लच प्लेट हाम्रो खाइराखेको हुन्छ भन्ने कुरा चाहिँ कति पुरानो ड्राइभरलाई पनि थाहा भइरहेको हुँदैन। त्यो कुरा चाहिँ आज हजुरहरूलाई म बताउन गइरहेको छु। जस्तै कि हाम्रो क्लच प्लेट अब खानुको कारण भनेको चाहिँ मेन रिजन भनेको हाम्रो यो क्लच है। यो क्लच हामीले चाहिँ अब जस्तै हामीले गियर लगाउँदाखेरि हामी 3, 4, 5 को स्पिडमा हिँडिराखेको बेलामा पनि हामीले चाहिँ खुट्टा चाहिँ जुन हाम्रो यो क्लचमै राखिराखेको हुन्छौँ र हामीले एक्सिलेटर लिइराखेको हुन्छौँ, क्लच हातमा थिचिराखेको हुन्छ। हल्का थिचेको कारणले चाहिँ हाम्रो एक्सिलेटर आरपिएम लिइराखेको हुन्छ। त्यो हुँदाखेरि हाम्रो गाडी झुवाँ गरिराखेको हुन्छ। 3-4 नम्बर गियरको स्पिडमा चल्दा पनि हाम्रो खुट्टा चाहिँ क्लचमा हुन्छ। यो खुट्टा हामीले जहिले पनि हामीले चाहिँ क्लच फुल छोडेर राख्नुपर्ने हुन्छ। यसरी फुल छोडेर राख्यो भने चाहिँ हाम्रो गाडीको क्लच प्लेट कम खान्छ र हामीले जहिले पनि क्लचलाई चाहिँ यसरी राख्नु हुँदैन। यो यसरी राख्दाखेरि चाहिँ हाम्रो गाडीको क्लच प्लेट खाने चान्सेस हुन्छ र हामीले चाहिएको अवस्थामा चाहिँ गियर चेन्ज गर्दाखेरि चाहिँ हामीले क्लचलाई फुल क्लच थिचेर त्यसपछिबाट चाहिँ हामीले गियर चेन्ज गर्नुपर्ने हुन्छ। कतिपयले चाहिँ फुल क्लच नथिचिकन गियर चेन्ज गर्दाखेरि पनि यो प्रब्लम आइरहेको हुन्छ। फुल क्लच थिचेर गियर चेन्ज गर्नुपर्ने हुन्छ र हामीलाई चाहिँ सबैभन्दा यो बेस्ट हुन्छ है। अनि गाडीमा हाम्रो क्लच प्लेट खाने प्रब्लम पनि हराउँदै जान्छ है। यो चाहिँ हामीले एकदम जान्नै पर्ने कुरा हो। कतिपयले चाहिँ हाम्रो 3-4 नम्बरको गियरको स्पिडमा हिँडिराखेको अवस्थामा पनि हामीले चाहिँ क्लचलाई प्रेस गरिराखेको हुन्छौँ र एक्सिलेटर लिइराखेको हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो गाडीको क्लच प्लेट बढी खाने चान्सेस हुन्छ, खाने चान्सेस हुन्छ भन्दा पनि बढी नै खाइराखेको हुन्छ। यही कारणले चाहिँ हाम्रो गाडीको क्लच प्लेट खानुको कारण भनेको चाहिँ हाम्रो 3-4 नम्बर गियरको स्पिडमा चल्दा पनि हाम्रो क्लच चाहिँ खुट्टा यहीँ राखेको कारणले चाहिँ हाम्रो गाडीको क्लच प्लेट खाइराखेको हुन्छ। यो गल्ती चाहिँ कहिले पनि गर्नु हुँदैन र यो क्लचलाई जहिले पनि हामीले चाहिँ छोडेर त्यसपछिबाट एक्सिलेटर ब्रेक एक्सिलेटर ब्रेक गर्नुपर्ने हुन्छ र हामीले।